म सानो कुरादेखि सुरु गर्छु कविता। हाम्रा डाक्टर लक्खीदेवी सुन्दास हामी सबैका परिचित नाम हो नेपाली साहित्यमा। उहाँले के भन्नुहुन्थ्यो भने, म त कवि हो, सबैले बिर्सिसके, मलाई भाषण दिनु मात्रै बोलाउँछन्। प्रमुख अतिथि कि चाहिँ वार्ता प्रस्तुत गर्नुलाई कि चाहिँ सभाध्यक्ष हुनुलाई, कसैले कविता भन्न चाहिँ मलाई निमन्त्रण गर्दैनन्। मलाई कस्तो कविता पनि भन्नु मन लाग्छ भन्नुहुन्थ्यो। ल मलाई पनि वर्षौँ भयो कसैले कविता पाठका निम्ति बोलाएका थिएन। मेरो आँखाको पुतलीबाट एउटा परेवा उडेर आकाशतर्फ गयो। मेरो आँखाको पुतलीबाट एउटा परेवा उडेर आकाशतर्फ गयो। गङ्गा आँखामा गङ्गा यमुना उतारेर म उभिएको छु एउटा गाउँको डाँडामा, त्यो परेवा उडेको दिशातर्फ हेर्न। देख्छु ऊ त तारा भइबसेको रहेछ आकाशमा। टिमटिम्याउँदै मलाई केही भन्न खोज्छ, म भन्छु हो, केही भन्नु पर्दैन, अब तारा भइसकेर पनि धेरै दुखी नहो, अझै पनि त्यही बसिरहु, फेरि फेरि नउत्रनु यो निष्ठुर धरतीमा। सुनेर कस्तो कस्तो हाँसेर ऊ बादलको आडमा कतै हराइगयो। त्यो उडिजाने सेतो परेवा, आकाशको त्यो दुखिया तारा हो महाशय, महाशया मेरी आमा हुन्, मेरी दिवंगत आमा, प्रिय आमा। र कविताको शीर्षक थियो आमा। यहाँ दुईवटा कविता मैले भन्दैछु। त्यो कविताको पृष्ठभूमि मैले कलकत्तामा बसेर भने, मेरा साथीहरूसँग सेयर गरेँ जति बेला म यहाँ कलेज अफ नर्सिङमा पढेँ विदाई समारोहमा। म अर्को कविताको बङ्गलामा म भन्दिनँ, बङ्गलामा लेखियो, म बङ्गला भाषा त्यस्तो पोख्त होइन, काम चलाउनलाई लेखेँ। र यो सानो कविताको चाहिँ म कलकत्तालाई सम्झँदै आज कविता वाचन गर्नुभएका हाम्रा बङ्गाली भाषी कविहरूका निम्ति यो बङ्गलामा पनि भन्ने चेष्टा गर्छु। আমার চোখের মণি থেকে একটা পাখি উড়ে আকাশের দিকে চলে গেল। আমার চোখের মণি থেকে একটা পাখি উড়ে আকাশের দিকে চলে গেল। চোখে গঙ্গা ভাসিয়ে আমি দাঁড়িয়ে আছি গ্রামের একটা জায়গা, সে পাখির দিকে তাকাতে। দেখছো সে তো তারা হয়ে বসেছে আকাশে, টিম টিম করে কিছু বলতে চাইছে। আমি বলি না, আর কিচ্ছু বলো না, তারা হয়ে যাওয়ার পরেও আর বেশি দুঃখ করো না, ওখানেই বসে থাকো, আবার নামবি না এই পৃথিবীতে। শুনে যেন কেমন একটা হাসি হেসে সে বাদলের আড়ালে হয়ে গেল। সে উড়ে যাওয়ার সাদা পাখি, আকাশের সেই দুঃখী তারা। হ্যাঁ মাসে, মাসয়া, আমার মা, আমার দিবঙ্গত মা, প্রিয় মা। यो चाहिँ अनुवाद थियो।